आज पनि हाम्रो मर्निङ वाक सुरु भइसकेको छ होइन। हामी चाहिँ अब घरबाट निस्किँदैछौँ मर्निङ वाक जानलाई। चट्ट गएर राति खरेमा एक्सर्साइज गरेर चट्ट आउने हो हामी होइन। अलिकति पेट ठुलो भएको छ, घट्छ कि भनेर। आराम हुन्छ। र हाम्रो साथीहरू भेट भयो। हामी चाहिँ हिँड्दैछौँ अहिले यता पटनेरीतिरबाट झरिसकेका छौँ। आज मौसम पनि निकै सफा छ, आकाश पनि राम्रो खुलिएको छ। यो नेटको र केबुलको तारले चाहिँ सहर पुरै, जुनसुकै सहर पनि कुरूप बनाउने रहेछ यसरी। क्यामेरा हो बाजे, क्यामेरा हो, भिडियो बनाएको। पछाडि स्टिकर टालेछ नि त बाबुले।
भिडियो बनाइदिनु। साइनबोर्ड हुन्छ। डाउन गर्नु, पछाडिको भिडियो राम्रो देखाउँछ। तल नघोप्नु है, अलिक ठ्याक्क गर्नु। यहाँबाट ब्याकग्राउन्ड देखाउनु, उता पछाडि। ब्याकग्राउन्ड होइन कि, मोबाइललाई उता अन गर्दा नि।
खुल्ला व्यायामशालामा एक्सर्साइज गर्नको लागि चाहिँ अगाडि बढिरहेका छौँ। तपाईँहरू दर्शक महानुभावहरू, दर्शक भगवानहरू कुन कुन पालिकाबाट हुनुहुन्छ, तपाईँहरूको पालिकामा पनि यसरी नै पोखरा महानगरले जस्तै खुल्ला व्यायामशाला निर्माण गरेको छ कि छैन भन्ने कुरा यस भिडियो हेर्दा हेर्दै कमेन्ट गर्नुहोला। हाम्रो यस पोखरा महानगरपालिका वडा नम्बर 15मा चाहिँ खुल्ला व्यायामशालाको चाहिँ नि राम्रो व्यवस्था रहेको छ। यहाँ चाहिँ वडावासीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै आफ्ना जनताहरूको स्वास्थ्यमा पनि क्रमिक सुधार ल्याइयो भने स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। नागरिकहरू स्वास्थ्य भयो भने हरेक चिज गर्न सक्छन्, ज्याला मजदुरी गर्न सक्छन् र आफ्नो समृद्धिको लागि आफैले कसरत गर्न सक्छन् भन्ने उद्देश्यका साथ हरेक टोल टोलमा चाहिँ यो खुल्ला व्यायामशाला स्थापना गर्ने लक्ष्यका साथ अगाडि बढिराख्नु भएको छ। यो व्यायामशाला लागि परेर स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। आफू मात्र चाहिँ स्वस्थ रहेर हुन, अरूलाई पनि स्वास्थ्य बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हरेक टोल टोलमा चाहिँ यसरी नै खुल्ला व्यायामशाला स्थापना गरिराख्नु भएको छ। यसको लागि हामी जनताहरूले उहाँहरूलाई निकै धन्यवाद दिनुपर्छ। एकदम स्वागतयोग्य काम गर्नुभएको छ। त्यस कारणले यसै गरी यहाँनिर चाहिँ वडा स्तरीय यो चाहिँ खेलकुद मैदान निर्माण भइरहेको छ। यहाँ चाहिँ विकास गरियो भने सम्पूर्ण चाहिँ युवाहरू, टोलवासीहरू खेल खेल्नुहुन्छ। त्यसपछि चाहिँ वडा स्तरीय खेलकुद मैदान चाहिँ नि तयार हुँदैछ। यो ठाउँ चाहिँ हो पोखरा महानगरपालिका वडा नम्बर 15 को राती खरे भन्ने ठाउँ हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। साथै यसभन्दा माथि पनि एकदम अत्याधुनिक पार्क निर्माण हुँदैछ। त्यसमा चाहिँ अहिले अब बिस्तारै बन्ने क्रममा छ, तत्काल केही बनिहालेको चाहिँ छैन। म चाहिँ खुल्ला व्यायामशालातर्फ अगाडि बढ्दैछु। यो देखिरहेको नाला चाहिँ खेलकुद मैदानलाई चाहिँ नि बर्खायामको पानीले पनि कटान नगरोस् भनेर खेलकुद मैदानलाई सुरक्षित बनाउनको लागि चाहिँ नाला निर्माण गरिएको छ। यहाँबाट नाला यसरी चाहिँ तर्काइएको छ। ठुलो पानी छ। यो चाहिँ लगभग वडा नम्बर 15 वासी आधीभन्दा बढी चाहिँ जनसङ्ख्याले पानी खाने पानीको स्रोत पनि यही खोला रहेको छ। हामी चाहिँ नि क्रमिक रूपमा अगाडि बढिरहेका छौँ। आज आकाश पनि निकै खुलेको छ, यति सफा सुन्दर निलो आकाश देखिएको छ। बादल पनि सेतो बादल लगाइरहेको छ। कालो बादल भएको भए त पानी परिहाल्थ्यो। हामी यसरी चाहिँ भिडियो कैद गर्न हिँड्न पनि असम्भवै हुन्थ्यो, होइन? त्यसैले यो राती खरे भन्ने ठाउँ चाहिँ निकै नै अहिले पपुलर बन्दै गइरहेको छ। यहीबाट चाहिँ नि सेती नदीको चाहिँ मोटरयाबल पुल पनि निर्माण हुँदैछ, आधा आधी क्रममा पुगिरहेको छ। भोलि यो बाटो पनि शीघ्र सञ्चालनमा हुँदैछ। अब यो राती खरे खोल्सामा अब अत्याधुनिक पार्क, खेलकुद मैदान, होइन, खुल्ला व्यायामशाला अनि पुलमा सेती नदी क्रस गर्ने पुल पनि यहीँबाट भएको हुँदाखेरि यो ठाउँ विशेष त बिहान र बेलुका मर्निङ वाक र इभिनिङ वाक गर्न आउने मान्छेहरूको चाहिँ एकदम भिडभाड छ। हामी चाहिँ अलि ढिला निस्केको हुँदाखेरि हामी चाहिँ दुईजना मात्रै छौँ। त म्याडम हुनुहुन्छ होइन, मुसुक्क हाँस्नु भएको छ, बडा ठिक छ। आकाश
पछाडिको ब्याकग्राउन्ड देख्नु छैन, कस्तो राम्रो देख्यो। त्यो हेरेर आकाश।
आकाश दामी छ। बिहान लाउरे ट्रेनिङको भाइहरूको पनि चल्दैछ यहाँनिर। ल फाइनल्ली हामी चाहिँ खुल्ला व्यायामशालामा चाहिँ प्रवेश गरिसकेका छौँ है। हामी चाहिँ यहाँनिर आइसकेका छौँ। अब यहाँनिर आएपछि जोरदारका साथ एक्सर्साइज गर्छौँ, अनि त्यसपछि फर्किन्छौँ। ल खुल्ला व्यायामशाला प्रवेश गरियो। ल यीहरू चाहिँ रहेको छ खुल्ला व्यायामशाला, देख्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले पनि आफ्नो पालिकामा अथवा वडामा यसरी जनताहरूलाई प्रत्यक्ष लाभ हुने कार्यक्रमहरू ल्याइदिनु हुनको लागि चाहिँ अनुरोध गर्न सक्नुहुन्छ। यसरी पहिला कुरा त आफैले बुझ्नुपर्ने हो, नीति तथा कार्यक्रम निर्माणकर्ताहरूले यो भनेको हो नि त, प्रत्यक्ष जनताले लाभ लिने भनेको यस्तै यस्तै हो। यो चाहिँ नि अब वडाले चाहिँ हरेक टोल टोलमा हरेक चाहिँ यो पार्कहरूमा यसरी चाहिँ खुल्ला व्यायामशाला निर्माण गरेको छ। यो व्यायामशालामा आएर एक्सर्साइज गरेर आफ्नो चाहिँ स्वास्थ्यलाई थप चाहिँ नि गुड कन्डिसनमा राख्नको लागि धेरै हेल्प गर्छ होइन। त्यसैले तपाईँहरू कुन कुन पालिकाबाट हुनुहुन्छ प्लिज कमेन्ट गरेर आफ्नो पालिकाको नाम कमेन्ट गर्नुहोला। र आफ्नो पालिकामा पनि नीति निर्माणको तहमा पुग्नुभएका जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ परामर्श गर्ने अनि चाहिँ कर्मचारी हुनुहुन्छ, वडाका कर्मचारीहरू, पालिकाका कर्मचारी, महानगर गाउँपालिका होइन, उपमहानगरहरू कुन कुन ठाउँमा बस्नुहुन्छ त्यस ठाउँमा गएर चाहिँ हामीलाई पनि यसरी चाहिँ नि अब यी अब खेलकुदका सामग्रीहरू अन्तर्गतै पर्छन् यो पनि यसरी चाहिँ जनताको चाहिँ स्वास्थ्यसँग प्रत्यक्ष लाभ लिनको लागि यसरी नै यी चाहिँ खुल्ला व्यायामशाला होइन, खुल्ला आकाशमुनि हुने भएको कारणले यसलाई खुल्ला व्यायामशाला भनिएको हो। यो जिम हल जस्तो त होइन, यो चाहिँ खुल्ला आकाशमुनि हुने भएको कारणले नै यसलाई खुल्ला व्यायामशाला भनिएको हो। त्यस कारणले यो चाहिँ नेपालको जुनसुकै ठाउँमा पनि यसलाई चाहिँ निर्माण गर्न सकिन्छ, यो सामानहरू लगेर इन्स्टल गर्न सकिन्छ।
हामी चाहिँ अब यहाँ एकछिन खेल्नेछौँ होइन। हेर्नुहोस् त, यसरी एकदम कल कल बग्ने सानो खोला पनि छ। यही खुल्ला व्यायामशालाको नजिकै व्यायाम गर्दा गर्दा चाहिँ